बाइबल अध्ययन हामीले केही समयदेखि हामीले गरिराखेका छौँ। सो तपाईँले भर्खर जोडिँदै हुनुहुन्छ लाइभमा अथवा जुमबाट तपाईँ आइराख्नु आउनु चाहनुहुन्छ भने हरेक बुधबारको दिन बेलुकी 7 बजी सेन्ट्रल टाइम यहाँनिर हामीले बाइबल अध्ययन गर्ने गरेका छौँ। सो तपाईँलाई म स्वागत गर्न चाहन्छु यो सेवामा। हामी पढ्नेछौँ यहाँनिर ल मत्ती 6:33 मा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निमित्त थपिनेछ। सो परमेश्वरको वचनले हामीलाई भन्छ कि तिमीहरूले चाहिँ पहिले चाहिँ के खोजी गर्ने, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेर भन्छ। तर जब हामी यो क्रिसमसको सिजनमा आइपुग्छौँ, हामीहरू उहाँको धार्मिकता, उहाँको राज्यको खोजी लाई अलिक ब्याक सिटमा राखेर भनौँ न, होइन, हामी येशूको खोजीमा, बालक येशूको खोजीमा, क्रिसमसको खोजीमा हामी हेर्छौँ। र हामीले त्यो गर्दै गर्दाखेरि हामीले के गर्दैछौँ, हामीले के त्यो सही गर्दैछौँ अथवा गलत गर्दैछौँ? As a Christian, as a परमेश्वरको छोराछोरी, हामीले येशूलाई प्रभु र मुक्तिदाता भनेकाहरूले र अहिले धेरै एकदमै विवादको समय आउने गर्छ। यो डिसेम्बर, नोभेम्बर, डिसेम्बर भएपछि कोही क्रिसमस नमान्ने, कोही हेन गर्ने, कोही तेन गर्ने, कोही के गर्ने के गर्ने हुन्छ। तर हामीलाई चाहिँ यो त्रासको समयमा नयाँ साल पसिराखेको छ, अब नयाँ रेजोल्युसनहरू, नयाँ मान्छेले प्रतिज्ञाहरू गर्न थाल्छन्, म चाहिँ यस्तो गर्छु अब यो वर्ष भन्ने समयहरूमा परमेश्वरले हामीलाई दिँदा चाहिँ त्यो कुराहरू, हामीले आशा गरेको कुराहरू, हाम्रो प्रार्थनाको आधारको कुराहरू हामीलाई परमेश्वरले चट्टै नदिएर हामीलाई क्रिसमस दिनुहुन्छ। सो यो तनावको समयमा परमेश्वरले दिँदै गरेको क्रिसमसलाई हामीले हातमा लिँदा, ख्रिस्टलाई हामीले स्वीकार्दा हामी के स्वीकार्दछौँ त? के हामी परमेश्वरको राज्यलाई स्वीकार्छौँ अथवा के परमेश्वरको धार्मिकतालाई हामी स्वीकार्दैछौँ भन्ने विषय लिएर आज हेर्नेछौँ हामीहरू। Amen. So this is the most wonderful time of the year. अनि एकदमै आशिषको कुरा, एकदमै आधारको कुरा, एकदमै राम्रो समय भनेर हामी लिन्छौँ यसलाई। वर्ष सिद्धिँदै गरेको, वर्ष सुरु हुँदै गरेको समय। हामी अहिलेको समयमा यो अङ्ग्रेजीमा एउटा गीत छ साइलेन्ट नाइट भन्ने, होली नाइट भन्ने, होइन? हामी नेपालीमा त छैन त्यस्तो, अर्कै प्रकारले गाउँलौँ, तर साइलेन्ट नाइट भन्दा यो साइलेन्ट नाइटमा चाहिँ मैले भेटाएको छु नि प्यानिक नाइट हुन्छ कोही बेला, एकदमै एकदमै हताशको नाइट। मान्छेले गिफ्टहरू किन्ने है, यसो गर्ने उसो गर्ने। हाम्रो नानीहरूले अब बाबुआमाकै कार्ड लगेर भए पनि गिफ्ट किनेर बाबुआमालाई नै दिएर होइन, हेनतेन गर्ने, यताउता गिफ्टहरू बाँड्ने ओर्ने समयहरू यस्तो पुरा उ रहन्छ। तर परमेश्वरले हामीले अहिले मत्ती 6 अध्यायको 6:33 हामीले पढ्यौँ कि परमेश्वरले त भन्नुहुन्छ हामीले तिमीहरूले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। हामीले कतिपल्ट यसलाई मिसअन्डरस्ट्यान्ड गर्दाखेरि, हामीले यसलाई नबुझ्दाखेरि हामीहरू ओ क्रिसमस यो गर्नु हुँदैन, यो त के अरे पेगन रिलिजन हो, यो के अरे मूर्ति पूजाकहरूले मान्ने धर्म हो, यो त सूर्यदेवको यस्तो उस्तो भनेर हामीले यो गर्छौँ, मान्छेले यो गर्छन् त्यो गर्छन्। इभन क्रिस्चियनहरू, प्रभुको वचनलाई बुझ्ने मान्छेहरू पनि त्यसमा कुदिगएका छन्। तर तपाईँ र म चाहिँ हामीले यो नभुलौँ कि यो त्रासको समयमा परमेश्वरले हामीलाई दिएको चाहिँ येशू हुनुहुन्छ। परमेश्वरले चाहेर नै, बुझेर नै हामीलाई डेट, तारिक, दिन, घन्टा दिनुभएको छैन येशू जन्मेको। किन भन्दाखेरि हामी मान्छे जातिले हामीले त्यो दिनलाई हामीले ठुलो बनाउन थाल्छौँ, फेरि दिनलाई नै हामी पूजा गर्न थाल्छौँ। हामी मान्छे नै हामी त्यस्तो हौँ, हामीलाई केही न केही मूर्ति चाहिन्छ। सो तपाईँले यो क्रिसमसमा आनन्दित हुँदै गर्दा क्रिसमस यो दिन नै, त्यो समय नै प्रभु होइन, त्यो पनि बुझ्नुपर्छ हामीले। कतिपल्ट क्रिस्चियनहरू चाहिँ क्रिसमसमा किन धेरै क्रिसमस मन पराउँछन् भन्दा क्रिसमसमा चाहिँ येशू बालक हुनुहुन्छ। सो बालकलाई त हामीले जसो गर्दा पनि हुन्छ, तर बालकले हामीलाई बचाउनु हुँदैन, बालकले हामीलाई उद्धार दिनु हुँदैन। क्रुसमा मर्ने ख्रिस्टले चाहिँ हामीलाई उद्धार दिनुभएको, आमेन। तर क्रुसमा मर्ने ख्रिस्ट गाडी नै मृत्यु भएर जानुहुने, बौरेर उठ्ने ख्रिस्ट चाहिँ बालक भएर जन्मनु भएको यथार्थ हो, सत्य हो त्यो। सो हामीले त्यो वाद विवादमा हेनतेन यो गरेर हामी विश्वासीहरू कतिपय ख्रिस्टलाई पछ्याउनेहरू पनि एकअर्काको विरोध गरिराख्नु भएको छ। तर परमेश्वरको वचनले चाहिँ भन्छ तिमीहरूले परमेश्वरको पहिला राज्य र उहाँको धार्मिकतालाई खोजी गर।
सो क्रिसमस समयमा हामी के गर्ने त? यसलाई पुरै अब के अरे आँखा बन्द गरेर चाहिँ हामी परमेश्वरको राज्य खोजेको भन्ने, त्यो भन्दाखेरि के हामीले बालक येशूलाई इन्कार गर्दाखेरि क्रुसमा चढेको येशूलाई हामीले स्वीकार्न सक्छौँ? किनभने क्रुसमा चढ्ने येशू त बालक भएरै आउनु पर्यो नि त। हालेलुया, हालेलुया। हामीले परमेश्वरको राज्य खोज्दै गर्दा प्रिय, पहिला चाहिँ हामी त्यो गोठमा, त्यो भेडी गोठमा, त्यो बार्नमा, त्यहाँनिर त्यो के अरे कोक्रोमा लडिरहेको येशूलाई नै भेटाउँछौँ। परमेश्वरको राज्य चाहिँ त्यहाँ सुरु हुँदछ। यशैयाले यसरी लेख्दछन्, यशैया 9:6मा, आइजाया च्याप्टर 9 भर्स 6मा, यशैया 9:6लाई प्रिय तपाईँको माझमा म पढ्दैछु यहाँनिर। आइजाया 9 भर्स 6। हामीले पढेको जानेको कुराहरू तपाईँलाई म आज यो क्रिसमसको समय आइराखेकोले गर्दाखेरि म तपाईँलाई रिमाइन्ड गराइराखेको छु है यहाँनिर। ल 6 पदले भन्छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निमित्त एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। सो परमेश्वरले त्यो प्यानिकमा, त्यो एकदमै त्रासले भरिएको समयमा हामीलाई दिनुहुने चाहिँ त्यो बालक येशू हो। हाम्रो लागि एउटा छोरो दिएको छ। हालेलुया। सो जब हामीले शान्तिलाई खोज्छौँ यो क्रिसमसको समयमा, शान्ति चाहिँ प्रिय त्यो पेपरमा ऱ्याप गरेको होइन, यस्तो यस्तो बनाइराखेकोमा आउँदैन। शान्ति चाहिँ कोक्रोमा आएको छ परमेश्वरको तर्फबाट। आमेन। सो तपाईँहरू म शान्ति खोज्दै जाँदाखेरि हामी गिफ्टमा शान्ति भेटाउँदैनौँ, तर शान्ति चाहिँ हामी त्यो बालक यीशुमा भेटाउँछौँ, किनभने हाम्रो लागि चाहिँ एउटा पुत्र दिएको छ भनेर वचनले हामीलाई भन्दछ। आमेन। हालेलुया, हालेलुया।
हालेलुया।
पेपरमा ऱ्याप भएर होइन, तर कोक्रोमा एउटा थाङ्नामा बेरिएर शान्ति आएको छ। प्रिय, तपाईँले शान्ति चाहिँ तपाईँको प्लानमा, तपाईँको योजनामा 2026 कोमा हेर्दै हुनुहुन्छ भने शान्ति त्यहाँ छैन। तर तपाईँले शान्तिको लागि प्रार्थना गर्नुभयो, परमेश्वरले येशूलाई कोक्रोमा दिनुभयो। शान्तिको लागि तपाईँले प्लानमा खोज्नुभयो, तर but God sent peace in a person. उहाँले व्यक्तित्वमा, एउटा येशूमा, एउटा बालकमा पठाउनुभयो। सो हाम्रो प्यानिकको, हाम्रो त्रासको, हाम्रो डरको, हाम्रो भयको, हाम्रो कौतूहलताको, अशान्तिको दबाई चाहिँ हाम्रो योजनामा होइन, तर क्रिसमसमा छ। Amen. The cure for worry isn't in a new year resolution or not even in our plans. It is in Christmas realization. जब क्रिसमसलाई हामीले बुझ्छौँ, क्रिसमसलाई लिन्छौँ कि परमेश्वरले उहाँको शान्ति चाहिँ हामीलाई एउटा बालकमा दिनुभयो। त्यो पहिलो क्रिसमसलाई याद गर्नुहोस् त, फर्स्ट क्रिसमसलाई। It was not like we are celebrating right now. हो, अब डिसेम्बर 25 भएको थिएन पास्टर भन्नुहुन्छ होला। It's okay, ठिकै छ त्यो कुरा, तर भएको थियो। तर त्यो फर्स्ट क्रिसमसलाई तपाईँले सोच्नुहोस्। हामी हेर्छौँ एउटा कार्डमा कोही बेला के त त्यो कार्ड हुन्छ नि, कार्डमा बनाएर आएको हुन्छ, एकदमै शान्तिको उज्यालो लाइट बलेको त्यस्तो खालको क्रिसमस हामी देख्छौँ कार्डमा। पहिलो क्रिसमस कस्तो थियो होला भन्दा नानी कोक्रोमा पछाडि यस्तो हलोजिन पुरा लाइट बलेको होइन। तर राम्रो याद गर्नुहोस् त, पहिलो क्रिसमस नि मेस थियो, एकदमै त्रासित थियो, एकदमै बाधा विघ्नले मात्रै भरिएको थियो। जुन दिनदेखि परमेश्वरले मरियमलाई भन्नुभयो स्वर्गदूतद्वारा कि मरियम तिमीले चाहिँ फेभर पाएको छौ, तिमीले कृपा पाएको छौ। त्यो दिनदेखि चाहिँ मरियाको जीवन चाहिँ डाउन हिल गएको छ। संसारले हेर्दाखेरि चाहिँ संसारको नजरमा मरियमको जीवन चाहिँ तल सोर्ले ओर्लेर गएको छ। उसले समाजदेखि उस अब पुरा एकदमै उप्रवासी भएर के अरे रेफ्युजी भएर हिँड्नु पर्यो है। इभन नानी जन्माउने बेला पनि गाईको गोठमा, कमन, परमेश्वर तपाईँबाट कृपा पाएको, can I not get Holiday Inn? एकदमै ठुलो राम्रो होटेलमा पाउँथिनँ होला र? परमेश्वरबाट कृपा पाएको थिएँ मैले त। Hallelujah. First Christmas, it was a tough one, it was a mess. योसेफलाई हेर्नुहोस्, Yosef, he was worrying about his reputation. उसको फियान्से भर्खरै मगनी गरेको छ, अघि गर्भवती भइदिएको छ, त्यता टेन्सन छ फर्स्ट क्रिसमसमा। अहिले हाम्रो जस्तो हो शान्तिको होली नाइट साइलेन्ट नाइट भन्ने थिएन त्यतिखेर। It was a mess. Mariam पनि एकदमै चिन्तित छिन्, अब नानी जन्माउनु छ, त्यति कलिलो उमेरकोले, 9 महिनाको गर्भवती होइन, गधामा चढेर हिँड्नु परेको छ। यहाँ जस्तो त्यो एम्बुलेन्स त्यो लग्जरी कारमा यस्तो परेको पनि होइन। हालेलुया। 9 महिनाको गर्भवती मान्छे, त्यो सहरै हेर्नुहोस् त, त्यतिखेरै चाहिँ सेन्सेस हुनुपर्ने अरे, के आथिक छ त्यो, एकदमै मान्छे आवत जावत छ। किङ राजा हेरोद पनि ऊ डरले त्रासित छ एकदमै, उसको सिंहासनै जान्छ जस्तो भइसकेको छ। त्यो समयमा यदि कोही मान्छे चिन्तित हुनु पर्थ्यो भने, सक्थे भने, तिनीहरू चाहिँ मरियम र योसेफ हुन सक्थे प्रिय। किनभने उनीहरूको चाहिँ त्यो ठाउँमा बस्ने ठाउँ पनि थिएन, रुपियाँ पैसा पनि थिएन होला, अनि नानी जन्मिन लागेको छ। तर त्यो बिचमा पनि परमेश्वरले चाहिँ उनीहरूको प्रार्थनालाई सुनेर होइन, रुपियाँ पैसा एटिएम मेसिन पठाउनु भएन, तिमीलाई अलिक ठुलो होटेल ल्याऊ भनेर पठाउनु भएन। उहाँले चाहिँ एउटा उद्धारकर्तालाई पठाउनु भयो, जुन यशैयाले भन्छन् उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। आमेन। उहाँले त्यो भत्किराखेको त्यो परिस्थितिलाई बनाउनु भएन परमेश्वरले, उहाँले बनाउनु सट्टा त्यहाँनिर आफ्नो उपस्थिति दिनुभयो। कतिपल्ट हाम्रो जीवनमा हामी परिस्थितिलाई हामीले परमेश्वर बनाइदिनुहोस्, यसलाई ठिक गरिदिनुहोस् भन्छौँ, तर परमेश्वर चाहनुहुन्छ उहाँको उपस्थिति हुनु त्यहाँ, किनभने उहाँको उपस्थितिले चाहिँ सबै कुरा बनाएर लिएर जान्छ। आमेन। God did not fix the circumstances. He gave them His presence. उहाँको उपस्थिति उहाँले दिनुभयो। सो मरियमको लागि चाहिँ, मेरी क्रिसमसको लागि चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ यो समयमा त्यो शान्तिको बालकले चाहिँ कसरी हाम्रो जीवनमा भूमिका खेल्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो क्रिसमसको समयमा सबै कुरा नै यो केयाटिक यस्तो उस्तो होइन, समयको प्लानिङहरू हेनतेन सबै कुरा बालकको वरिपरि रहँदछ। गोठालाहरू, त्यो बुद्धिमानी मान्छेहरू, त्यो जनावरहरू, तारा, सबै कुरा बालकको वरिपरि छ, छैन र? तारा पनि त्यहाँ आइपुग्छ, गोठालाहरू पनि त्यहाँ आइपुग्छन्, बुद्धिमानी मान्छेहरू पनि त्यहाँ आइपुग्छन्। जब तपाईँले यो समयमा, विशेष गरी यो डिसेम्बरको नयाँ साल आउँदै गरेको समयमा चाहिँ यो तहस नहस एकदमै बिग्रेको समयलाई चाहिँ आतेश परेको समयमा होइन, अब यहाँ अमेरिकामा ट्याक्स फाइल गर्ने हेनतेन हेनतेन पैसा कता के ते बाँकी गाडेर हेनतेन भइराखे यस्तो उस्तो भइरहेको बेला, यो केयासको समयमा, परिवारमा समस्या भइरहेको समयमा, त्रासित भएको समयमा, सिंहासन जान्छ भनेको समयमा, त्यो समयमा जब येशू चाहिँ, त्यो बालक येशू चाहिँ क्रिसमस चाहिँ सेन्टरमा आइपुग्छ, सबै कुरा अर्डरमा आइपुग्छ त्यहाँनिर। हालेलुया। तर जब यदि योसेफले सबैले आफू आफै मिलाउनु त्यहाँ खोज्नु भने तिनीहरू झन् अझै बिग्रेर जान्छ।
हामी कोहीपल्ट हामी चिन्तामा हुने, हामी सबै कुरा मिलाउन खोज्ने पनि प्रिय हो। हामीले शान्तिको येशूलाई हामीले लिन नसक्ने पनि कारण के हुन्छ भन्दाखेरि हामी मिलाउन चाहन्छौँ सबै नै, आफै नै। हामी चिन्तित हुन चाहन्छौँ, हामी बनाउन चाहन्छौँ यसलाई। हामी यो क्रिसमसको टाइममा विशेष गरी अहिले क्रिसमसको कुरा गर्दा गर्दा हामी पर्फेक्ट फोटो चाहन्छौँ, होइन, क्लिन चट्टे भरेको। हामी पर्फेक्ट गिफ्ट चाहन्छौँ, पर्फेक्ट खाना चाहन्छौँ, अनि कसैले गिफ्ट दिँदा पनि पर्फेक्ट रियाक्सन हामी चाहन्छौँ, ओहो हेर त कस्तो सामान किन्दैछ भने। तर जब तपाईँ र मैले यो पर्फेक्ट कुराहरू, पर्फेक्ट यो समयहरू, पर्फेक्ट क्रिसमस हामी क्रिएट गर्न खोज्छौँ, हामी चाहिँ परमेश्वर हुन खोजिराखेका छौँ। हामीले सबै कुरा आफ्नै तौरमा हामी मिलाउन खोज्दैछौँ। हामी चाहिँ सबै कुरा मिलाएर रेडी बनाउन खोज्छौँ। तपाईँलाई थाहा छ स्वर्गदूतको सान्त्वना मरियमलाई के थियो? नडराउ थियो, किनभने परमेश्वरले सबै ठिक गर्नुहुन्छ भनेर। आमेन। सायद मरियमले कहिले पनि भुलिनन् होला। अझै काम गर, अझै काम गर, अझै राम्रो हुन्छ, अझै पर्फेक्ट हुन्छ, अझै धेरै मेहनत गऱ्यो भने पर्फेक्ट हुन्छ भनेनन् स्वर्गदूतले। स्वर्गदूतले भने do not fear, fear not. So आजको मेसेजमा प्रिय, सबै कुरा यहाँ वचनले भन्छ, हामीले मत्ती 6 अध्यायमा हामीले पढ्यौँ, सबै कुरा तिमीहरूको लागि थपिनेछ। अन्य जातिहरूको लागि, हामी प्रभुको छोराछोरीहरूको लागि सबै कुरा परमेश्वरले चाहिँ हामीलाई थपिदिनुहुन्छ। तर पहिला चाहिँ तिमीहरूले परमेश्वरको राज्य, परमेश्वरको धार्मिकताको खोजी गर भनेर भन्नुहुन्छ उहाँले। फुड, हाम्रो खानाहरू, हाम्रो भोजनहरू, हामीलाई चाहिएको थोकहरू, हामी के त्यही नै होइन हामीले गरेको डिसेम्बरमा पनि हामी सबै त्यही कुराको लागि पुग्छौँ। हामी खानाको लागि, लुगाफाटाको लागि, गिफ्टको लागि कुद्छौँ। तर येशूले भन्नुहुन्छ त्यो कुराहरूको पछि दौड्न छोडिदेऊ तिमीहरू, तर यो क्रिसमसको प्रभुको पछि दौड र उहाँले चाहिँ सबै कुरा तिमीहरूलाई जुटाइदिनुहुन्छ। आमेन। त्यो बुद्धिमानी मान्छेहरू नि प्रिय, the wise man were wise for one reason. एउटा कारणले मात्रै त्यो बुद्धिमानी मान्छेहरू बुद्धि भएका थिए। उनीहरू राजाको आशिष पाउनलाई जाँदाखेरि चाहिँ बुद्धिमानी भएका होइनन् उनीहरू, तर आशिष दिनुहुने राजालाई नै भेटाउन जाँदा चाहिँ उनीहरू बुद्धिमानी कहलाएका हुन्। आमेन। हामी आशिष पाउने चाहिँ बुद्धिमानी होइन, तर आशिष दिनुहुनेलाई खोज्न जाने चाहिँ बुद्धिमानी भनेर वचनले भन्छ। The wise man, they didn't seek the king's blessing, they sought the king. यहुदीहरूको राजालाई चाहिँ भेटाउन आएको भनेर भन्नु, त्यो आशिष थाप्नलाई उनीहरू आएनन्। स्वर्गदूतले लुका 1:30 लुका 2:10 अध्यायमा 10 पदमा, लुकाको पुस्तकमा खोल्नुहोस् त, यहाँनिर हामी चिचिर अब तिनवटा कुरालाई हेर्नेछौँ अनि बन्द गर्नेछौँ आजको यो मेसेजलाई। लुका 1 अध्यायमा विशेष गरी 1 मैले भने 30 पदलाई, लुका 1:30 स्वर्गदूतले तिमीलाई भने नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट के पाएकी छौ? कृपा पाएकी छौ। 2:10 पनि स्वर्गदूतले भन्छन् यहाँनिर, तब स्वर्गदूतले तिमीलाई भने नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। सो स्वर्गदूतले क्रिसमस स्टोरीमा हामी देख्छौँ मोस्ट कमन कमान्ड चाहिँ स्वर्गदूतले हामीलाई भनेको चाहिँ स्वर्ग के अरे योसेफलाई, मरियमलाई, भेडा गोठालेहरूलाई भनेको चाहिँ do not be afraid, नडराऊ तिमीहरू। अनि मत्ती के अरे 6 अध्यायमा, मत्ती 6 अध्यायमा पनि 25 पदमा, अघि हामीले 33 पदलाई पढ्यौँ, 6 33लाई, यहाँ 25 पदमा पनि येशूले त्यही कुरालाई दोहोऱ्याउनुहुन्छ प्रिय। He repeats the same thing. Verse 25, यसै कारण म तिमीलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निमित्त र के गरौँला लगाउँला भनी आफ्नो शरीरको निमित्त फिक्री नगर। के जीवन खाने कुराहरूभन्दा र शरीर लुगाहरू फाटाभन्दा उत्तम होइन र?
हामी यो क्रिसमसको टाइममा चिन्तित हुने कुराहरूमा प्रिय, म तपाईँलाई यहाँ वचनबाट के उत्साह गर्दैछु। यो त्रासको समयमा परमेश्वरले हामीलाई माग्दाखेरि चाहिँ हामीलाई त्रासको लागि अर्को प्लान दिनु भएन, तर उद्धारकर्ता दिनुभयो, शान्तिको राजकुमार दिनुभयो हामीलाई। आमेन, हालेलुया। सो संसारमा हामीले शान्ति पाउँदैनौँ। येशूले पनि भन्नुहुन्छ, तिमीहरूले यदि चिन्तालाई पक्रिराखेका छौ भने चाहिँ तिमीहरूले शान्ति पाउँदैनौ, तर येशूलाई पक्रेको छौ भने चाहिँ तिमीहरूले शान्ति पाउँछौ, किनभने उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। सो तपाईँले के भन्छ, हामी नेपालीमा भनाइ छ नि, दुवै हातमा के भन्छ, लड्डु लड्डु हुँदैन भनेर। तपाईँले चिन्तालाई पक्रिनु भयो भने तपाईँले शान्तिलाई पक्रिनु पाउनु हुँदैन, तर शान्तिलाई पक्रिनु भएको छ भने तपाईँले चिन्तालाई पक्रिनु पर्दैन, किनभने येशूले तपाईँलाई शान्ति दिनुहुन्छ। सो हामीले यो 2026मा पस्दै गर्दा तपाईँलाई म मेन मेसेजमा आएँ यहाँनिर, कसरी चाहिँ हामीले यो कुरा लिने त, अब हामीले येशूलाई कसरी पक्रिने, शान्तिलाई कसरी पक्रिने हाम्रो जीवनमा? हामी जति पक्रेकाहरू छौँ, कतिपल्ट हामी भुलेर फेरि हामी चिन्तालाई पक्रिन्छ। हो, मेरो परिवार कता जाँदैछ, के हुँदैछ, मेरो श्रीमान, मेरो श्रीमती, मेरो काम, मेरो रुपियाँ, मेरो घर, हेन तेन, होइन, आफन्तजन कता के के, हामी त्यतापट्टि लागि जान्छौँ, त्यो पक्रिनु। तर होइन, प्रभुले त्यो केयाटिक टाइममा, एकदमै समस्याले भरिएको समयमा, चिन्ताले भरिएको समयमा परमेश्वरले सबै चिन्तालाई मिलाइ पनि दिनु भएन, उहाँले येशूलाई दिनुभयो त्यो ठाउँमा। हालेलुया, आमेन। तपाईँ र मेरो लागि उत्तर चाहिँ येशू हुनुहुन्छ र त्यही क्रिसमस चाहिँ हामी यी दिनहरूमा, हामी यो डिसेम्बरको समयमा हामी मनाउने गर्छौँ। सो कसैले तपाईँलाई क्रिसमस मनाउनु हुँदैन, क्रिसमस मान्नु हुँदैन हेनतेन भन्छ नि, भन्नुहोस् उनीहरूलाई, मलाई यहाँनिर चाहिँ समस्या भएको छ, मलाई चाहिँ शान्तिको राजकुमार चाहिएको छ, बालक दिइएको छ। यशायाह 9 अध्यायले भन्छ, यी क्रुसमा चढे झुन्डेको क्रुस येशू परमेश्वरले दिनु भएन। हो, त्यही येशू पुग्नुभयो क्रुसमा, तर उहाँले चाहिँ हामीलाई बालक दिनुभएको छ। आमेन। सो त्यो कुरा तपाईँले याद गर्नुहोस्। सो पहिलो कुरा चाहिँ हामीले क्रिसमसलाई हेर्दै गर्दा तपाईँले याद गर्नुहोस् प्रिय, what do we see in Christmas? We see Christmas as God valuing us. परमेश्वरले हामीलाई मूल्यवान ठानेको हामी देख्दछौँ। मत्ती 6 अध्यायमा हेर्नुहोस्, अघि हामीले पढ्यौँ अलिकति, 25 पदलाई पढेँ मैले तपाईँको भन्दा, तर 26 पदलाई हेर्नुहोस्, ध्यानसँग हेर्नुहोस् है प्रिय। I want to encourage you, एकदमै उत्साह गर्छु तपाईँले ध्यानसँग हेर्नुहोस् यो 26 पदलाई चाहिँ। आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? क्रिसमसले हामीलाई के देखाउँछ भने प्रिय, हामी चाहिँ मूल्यवान छौँ कि परमेश्वरले येशूलाई पठाउनु भयो हाम्रो लागि भन्ने।
आमेन, आमेन।
सो तपाईँले क्रिसमस मनाउँदै गर्दा प्रिय, तपाईँले परमेश्वरलाई भन्दै हुनुहुन्छ, प्रभु तपाईँले मलाई यति मूल्यवान ठान्नुभयो कि तपाईँले येशूलाई पठाउनु भयो मेरो लागि। सो त्यो अझै पनि फेरि भन्दैछु म, दुई तिन खेप भनिसकेँ, तर त्यस्तो मान्छेहरूलाई नसुन्नुहोस्, त्यो जस्तो त्यो क्रिसमस मान्नु हुँदैन, जयमसी गरिदिनुहोस् त्यस्तो मान्छेलाई। तपाईँ क्रिस्चियन हुनुहुन्छ। क्रिसमस नै परमेश्वरको प्रेम देखिएको समय हो, परमेश्वरले मूल्यवान ठानेको समय हो येशूलाई पठाएर। आमेन, हालेलुया, हालेलुया।
हालेलुया।
परमेश्वरले हामीलाई हाम्रो स्थितिलाई देखेर, हाम्रो परिस्थितिलाई देखेर, हामी पापमा फसेको बेलामा उहाँले हामीलाई इमेल पठाउनु भएन, उहाँले कोही अर्को एउटा स्वर्गदूतलाई पठाउनु भएन, उहाँ आफै नै आउनुभयो, किनभने हामी चाहिँ मूल्यवान छौँ परमेश्वरको नजरमा। तपाईँ मूल्यवान हुनुहुन्छ। तपाईँ जति येशूलाई तपाईँले चिन्नु भएको छ, येशूलाई पछ्याउनु भयो, येशूलाई लिनुभएको छैन आफ्नो जीवनमा भने अहिले नै तपाईँले लिन सक्नुहुन्छ, किनभने तपाईँ परमेश्वरको नजरमा तपाईँ मूल्यवान हुनुहुन्छ। तपाईँलाई परमेश्वरले माया गर्नुहुन्छ र हामी कोही पनि हामी परमेश्वरसम्म, हाम्रो सृष्टिकर्तासम्म आफै जान नसक्ने भएकोले उहाँले आफ्नो पुत्रलाई आफै स्वयं परमेश्वर आएर हामीलाई बचाउनलाई आउनुभयो प्रिय। आमेन। त्यसलाई प्रेम नभनेर के भन्नुहुन्छ तपाईँ? हालेलुया।
सो तपाईँले प्रिय, तपाईँले रुपियाँ पैसा धेरै खर्च गरेर मान्छेको प्रेम तपाईँले किन्न पर्दैन। तपाईँले येशूलाई स्वीकार्नुभयो भने तपाईँले परमेश्वरको प्रेमलाई पाउनुहुन्छ।
आमेन।
तपाईँ मूल्यवान चाहिँ तपाईँले के किनेर दिन सक्नुहुन्छ भन्नेमा होइन प्रिय, तर तपाईँ मूल्यवान चाहिँ येशूले तपाईँको लागि येशू संसारमा आउनु नै तपाईँ मूल्यवान भन्ने कुरा ठहराउनुहुन्छ।
हालेलुया।
आमेन।
आमेन। आमेन।
सो तपाईँले यो समय, यो त्रासको समयमा बजेटहरू हेर्दै क्रिसमस मनाउने हेनतेन है त्यो त्रासित हुँदै गरेको समयमा तपाईँले भन्नुहोस्, मेरो मूल्य चाहिँ मेरो ब्याङ्क एकाउन्ट, मेरो पैसा, मेरो काम यताउता हुँदाखेरि होइन, मेरो मूल्य चाहिँ परमेश्वरले ख्रिस्टलाई पठाएको कारणले मूल्यवान म भएको छु। आमेन, हालेलुया। अनि 2 नम्बरमा प्रिय हामीले देख्दछौँ यहाँनिर यहाँको 34 पदमा, 6 अध्यायको 34 पदलाई हेर्नुहोस् त।
हालेलुया।
यसले भन्नुहुन्छ, यसकारण भोलिको निमित्त फिक्री नगर, किनकि भोलिको दिनले आफै आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निमित्त पर्याप्त छ। Tomorrow will worry about itself. चिन्ताले चाहिँ हामीलाई अर्को वर्षमा लिएर जान्छ प्रिय, तर क्रिसमसले चाहिँ, इमानुएलले चाहिँ, परमेश्वर जो हामीसँग हुनुहुन्छ उहाँले चाहिँ हामीलाई आजमा ल्याउनुहुन्छ। हामी चिन्ता गऱ्यौँ भने हामी भोलिमा पुग्छौँ, तर ख्रिस्टलाई अपनायौँ भने हामी आजमा रहन्छौँ कि आज चाहिँ मैले उद्धार पाएको छु, आज चाहिँ म परमेश्वरसँग हुनेछु। हालेलुया। सो मैले कति ठाउँ भनेको छु, एम्प्टी चेयर माइन्डसेट चाहिँ के हो भन्दाखेरि तपाईँले आफैलाई बसेको बेलामा अगाडि ख्रिस्ट हुनुहुन्छ भने, परमेश्वर हुनुहुन्छ भने तपाईँले सोच्नुहोस् र भन्नुहोस्, म चाहिँ एक्लो छैन, मैले भोलिको लागि चिन्ता गर्नु पर्दैन, ख्रिस्ट चाहिँ मसँग आजै हुनुहुन्छ, किनभने येशू चाहिँ जन्मनु भएको छ। अन्तिममा प्रिय, क्रिसमस स्टोरीमा यहाँ 33 पदमा हामी देख्छौँ यहाँनिर, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गरेर, जो हामीले फर्स्टमा पढेका थियौँ, र यी सबै थोक तिमीहरूका निमित्त थपिनेछ। हामी गिफ्ट साटासाट गर्ने कुरामा मात्रै हामी ध्यान दिइराखेका हुन्छौँ, तर तपाईँ र मैले चाहिँ एउटा कुरा मात्रै साट्नुपर्छ येशूसँग, परमेश्वरसँग चाहिँ, कि तपाईँले चाहिँ येशूलाई प्रभु र मुक्तिदाता भनेर लिनुपर्छ। आमेन। हामी धेरैपल्ट चाहिँ हामी परमेश्वरलाई हाम्रोमा रहलपल भएको समयहरू, रहलपल भएको कुराहरू दिन्छौँ, तर यो क्रिसमस चाहिँ प्रिय, तपाईँले पहिलो तपाईँको चिन्ता फिक्रीहरू, तपाईँको त्रासहरू, तपाईँको डरहरू, तपाईँको पीडाहरू परमेश्वरलाई दिनुहोस्। योपालि क्रिसमसको त्यो ट्री मुनि तपाईँले केही गिफ्टहरू राख्नुभएको छ भने अहिले तपाईँले वचन सुन्दै हुनुहुन्छ भने लेख्नुहोस् तपाईँको चिन्ता फिक्रीहरू लेखेर एउटा डब्बामा पोको पारेर राख्नुहोस् र क्रिसमसको दिन बिहानको दिन त्यो गिफ्टलाई खोल्दै गर्दाखेरि प्रिय, अथवा क्रिसमस इभमा तपाईँले खोल्नुहुन्छ कि त्यो खोल्दै गर्दाखेरि त्यो चाहिँ नखोल्नुहोस्, त्यो चाहिँ भन्नुहोस् यो चाहिँ प्रभु तपाईँको लागि मैले दिएको, म अरू गिफ्ट चाहिँ खोल्छु, म यो त्रासको, यो होइन, यो भारीको बोझको यो गिफ्ट चाहिँ म खोल्दिनँ, यो चाहिँ तपाईँलाई दिएको मैले, र तपाईँको शान्तिलाई म लिन्छु, तपाईँको प्रेमलाई म लिँदछु। आमेन। Hallelujah, hallelujah, hallelujah.
Hallelujah.
भन्नुहोस्, God, that one is yours, I'm not opening that back up. So हाम्रो सोचमा हामीले यो लिन छोडिदियौँ कि क्रिसमस चाहिँ पर्फेक्ट हुन्छ भनेर। पर्फेक्ट क्रिसमस चाहिँ ख्रिस्ट मात्रै हुनुहुन्छ।
आमेन। आमेन।
अनि हामी मूल्यवान छौँ। हामीले गिफ्ट पाएर गिफ्ट दिएर हामी मूल्यवान हुँदैनौँ। हाम्रो मम्मीले भन्दै हुनुहुन्थ्यो सन्तोषको भेष यो सबैतिर देखिँदैछ भनेर।
सजिलो भेस्ट होइन, यो जहीँ जहीँ भेट्ने क्रिसमस। अनि म जिस्किँदै थिएँ, क्रिसमस अब 2-3 खेप आयो भने चाहिँ गिफ्ट आउँछ अलि भनेर। तर गिफ्ट पाउँदाखेरि म मूल्यवान हुने, गिफ्ट नपाउँदाखेरि म मूल्यवान नहुने हुँदिनँ म। तपाईँ पनि त्यही नै हो। तपाईँ मूल्यवान किन हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ पापी छँदा नै, म पापी छँदा नै, संसार पापमा हुँदा नै परमेश्वरले आफ्नो पुत्रलाई जन्मिनलाई पठाउनु भयो पापी संसारमा। आमेन। त्यहीले कुराले देखाउँछ कि परमेश्वरको नजरमा चाहिँ तपाईँ र म चाहिँ मूल्यवान छौँ भनेर। सो जब चिन्ताले हाम्रो हृदयलाई भरेको हुन्छ, येशू बस्न पाउनु हुँदैन त्यहाँनिर, किनभने त्यो चिन्ताले नै सबै, जसरी हेर्नुहोस् त, त्यो गोठमा के भएको थियो, गोठमा येशूलाई जग्गा थिएन भनेर भन्छ नि वचनले, होइन र? तपाईँहरू बाइबल पढ्नेहरूले किन भन्दाखेरि चाहिँ त्यहाँ धेरै मान्छे थिए, धेरै समस्या थियो, त्यहाँ सेन्सस भएको थियो, यता भएको थियो, उता भएको थियो, चिन्ताले भरेको थियो त्यहाँ। तपाईँहरू मेरो जीवनमा पनि चिन्ता धेरै छ भने येशू बस्नु पाउनु हुँदैन। Worry crowds the heart. It takes up all the space. यो चिन्ताहरू चाहिँ त्यो गोठा के अरे, त्यो गोठमा भएको भिड जस्तो हो। तर जब तपाईँले त्यो कुराहरू प्रभुलाई दिनुहुन्छ, तपाईँले येशूलाई, त्यो शान्तिको परमेश्वरलाई तपाईँले पाउन सक्नुहुन्छ। आमेन। हालेलुया। सो यो हप्ता आउँदो दिनमा केही हप्ता छ बिजी हुँदै गर्दा प्रिय, तपाईँले तपाईँको आँखा चाहिँ त्यो तारामा लगाउनुहोस्, तपाईँको स्केड्युलमा होइन। तपाईँको आँखा चाहिँ राजामा लगाउनुहोस्, येशूमा। तपाईँमा आउने तनावहरूमा, त्रासहरूमा नलगाउनुहोस् त्यसमा, किनभने यो क्रिसमस चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको शान्तिको समय हो। Amen. Praise the Lord.